नमस्ते, हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog. आज हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमा आज एकदमै स्वादिलो र एकदमै हेल्दी खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले यो चिसो चिसो मौसममा गहतको दालको रेसिपी सेयर गर्न गइरहेको छु। यो चाहिँ खाँदाखेरि पनि एकदमै मिठो, हेल्दी र हाम्रो शरीरको लागि फाइदाजनक हुन्छ। स्पेसल्ली चाहिँ पत्थरी भएको मान्छेहरूलाई चाहिँ एकदमै राम्रो गर्दछ यो दालले। हजुर पनि एकपल्ट बनाएर खानुहोला, एकदमै मिठो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? अब यसलाई ढिला नगरी बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले गहतलाई लिएको छु। यसलाई चाहिँ मैले मजाले केलाएर अनि त्यसपछि मजाले 4-5 पानी पखालेर लिएको छु। यो चाहिँ एकदमै सफा पनि भइसकेको छ। यहाँनिर मैले प्रेसर कुकर लिएको छु। अब यो सफा गरेको दाललाई यसमा राखेँ, गहतलाई। त्यसपछि यहाँ मसिनो गरेर कटिङ गरेको प्याज अनि टमाटर छ, यसलाई पनि यसैमा राखेँ। अब यसमा बेसारलाई राखेँ, त्यसपछि नुनलाई पनि राखिदिएँ, थोरै जिराको पाउडर। अब यसमा चाहिँ पानीलाई पनि राख्नुपर्ने हुन्छ। यहाँ मैले पानीलाई पनि राखिसकेको छु। अब यसलाई चाहिँ बिर्को लगाएर म 10 सिटी जति लगाउँछु। यहाँ चाहिँ मैले ग्यासमा बसालिदिइसकेको चाहिँ गहतको दाल बनेर रेडी भइसक्यो। एकदमै राम्रोसँग पाकिसकेको छ। अब यसलाई चाहिँ हामीले झान्नुपर्ने हुन्छ। दाललाई झान्नको लागि यहाँनिर मैले प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। अब चाहिँ यसमा मैले तेललाई राखेँ। तेललाई तात्न दिनुपर्छ राम्रोसँग। तेल तातिसकेको छ। यसमा चाहिँ मैले ज्वानोलाई राखेँ। ज्वानोले गहतको दाललाई एकदमै स्वादिलो बनाउँछ, त्यही भएर मैले यसलाई राखेँ। त्यसपछि यहाँनिर मैले अदुवा लसुनलाई यसरी थिचेर लिएको छु। त्यसपछि खोर्सानी पनि छ, यसलाई पनि राखिदिएँ। राखेको सामग्रीलाई चलाइदिने। यसलाई चाहिँ हामीले गोल्डन ब्राउन हुन्जेलसम्म यसरी फ्राई गर्ने, एकदमै मिठो बास्ना आउँछ। यसरी बनाएको गहतको दाल चाहिँ एकदमै स्वादिलो हुन्छ। हजुरहरू पनि यो जाडो मौसममा तातो तातो गहतको दाल खानुहोला, शरीरको लागि एकदमै फाइदाजनक हुन्छ। अदुवा लसुन र खोर्सानी चाहिँ गोल्डन ब्राउन भइसकेछ। यसमा मैले थोरै बेसारलाई पनि राखिदिएँ। यसमा चाहिँ अब यो दाललाई राख्ने। यहाँ चाहिँ गहतको दाल यसरी बनेर रेडी भइसकेको छ। बनाउनलाई पनि एकदमै सजिलो, खाँदाखेरि पनि एकदमै मिठो र स्वादिलो, शरीरको लागि पनि एकदमै राम्रो हुन्छ। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने यसरी मिठो दाल बनेर रेडी भइसकेको छ। यसलाई चाहिँ अब म सर्भ गर्न गइरहेको छु। मैले चाहिँ गहतको दाललाई यसरी सर्भ गरेको छु। कस्तो मिठो भएको छ हेर्नु त साथीहरू, हजुर पनि एकपल्ट बनाएर अवश्य खानुहोला। यसलाई चाहिँ हामीले खानासँग, रोटीसँग, ढेँडोसँग जेसँग खाए पनि एकदमै मिठो हुन्छ, एकदमै हेल्दी पनि हुन्छ। हजुरहरूलाई मेरो यो छिटो मिठो रेसिपीको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो रेसिपीको भिडियोको नोटिफिकेसन हजुरमा सबभन्दा पहिला आउँछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. आजको दिन शुभ रहोस्। Happy cooking.